12 हातको कि एक हातको हौ?
12 हात पनि एक हातको हौ।
यो अब के हो के हो नि यस्तो अनौठो। आधुनिक किसिमका खेती प्रणालीलाई अवलम्बन गर्ने हो भने जीवनस्तर उठ्थ्यो, तर त्यस्तो गर्न सकेन के सरकारले।
मकै सुकाएको। यहाँ मकै लागिसकेपछि यो मकै फल्छ होला भनेको हाँगा पो भएर
जानु दाबा लिएर जानु एकमाल होइन,
यो घोघोबाट होइन, यो हाँगेर सुत्लाबाट चाहिँ बोटै भएर आयो।
गयो ल। ल हेर्नु त, आम्मामामा कत्रो हौ यो।
मकैको सुत्लाबाट हाँगियो क्या यहाँ।
तलको फर्का न त एक हातको मात्रै रहेछ, यति लामो छ नि।
बोटै भएर आयो,
यहाँ मैले हिजो नापिवरी गरेको। अब मकै एक मुन चाहिँ 40 किलो चाहिँ 1000मा बेचेपछि फाइदा हुन्छ कि घाटा हुन्छ, ती माथि बस्ने मान्छेलाई चाहिँ सुनाउनु पर्यो क्या।
40 किलोको 1000 पर्यो।
जो सरकारमा बसेको छ, जो कृषि मन्त्री छ, जो ठुलो मान्छे छ, जो हेभी वेटको भन्छ, त्यसले सुन्नु पर्यो क्या। कसरी किसान मार्कामा छ, कसरी विदेशिएको छ मान्छे, कसरी दुखी छ भन्ने त त्यसले ज्ञान गर्नु पर्यो नि त।
मकै होला भनेको मकैबाट त्यो बोट चाहिँ
बोटै भएर आयो।
हाँगा भयो।
गएको रहेछ नि त, त्यो त एउटा यो हो।
अब यहाँबाट नाप्ने हो नि त होइन।
एउटा यहाँबाट यता गयो,
खोइ यहाँ हेरौँ त, योभन्दा लामो भएन है।
त्यही त, मकै लागेको ठाउँबाट हेर्दा त लामो भयो नि
अर्को माथि मेन छँदैछ, मुख्य बोट छँदैछ।
माथि गएर यो अब हेरौँ त, अब यहाँदेखि होइन,
बोट सहित चाहिँ। मैले सोचेको चाहिँ यो मकै नै मजाले चाहिँ एक हातको चाहिँ घोकै होला भनेको नि।
यो घोघो भइदिएको थियो भने त अनौठो हुन्थ्यो।
मैले पनि त यस्तै घोघो गरेको छु होला।
यहाँ मकैका दानै लागेको थियो भने त यो त अनौठै हुने थियो होइन।
त्यही त।
तर अब यसरी ठ्याक्क धान चामल आयो क्या यहाँ पनि।
यसलाई सिधा पार्दाखेरि बा यो फेरि यहाँबाट पनि आउँथ्यो कि मकै, केही फल्थ्यो कि के फल्थ्यो होला र, अब फल्दैन।
यसमा त यो के फल्छ र, अब यो सकिएको छ।
यहाँभित्र त्योभन्दा यो भित्रभित्र हेर्ने हो भने मकैकै जस्तो डाँठ होला त यो।
तर यहाँ पनि यसरी धान चामल फुट्यो क्या यो। अनि यो चाहिँ अनौठो चिज हो नि त यो।
त्यहाँको उसमा दाना छैन,
तिनवटा हाँगा आयो, एउटा मकैमा तिनवटा हाँगा।
यहाँ चाहिँ
यो चाहिँ मैले देखे जस्तो लाग्दैन,
डाँठै छ फेरि यो पत्ता अब यस्तो पत्ता चाहिँ यो
दाना हुने कुरै भएन नि,
यो बोटै भयो नि।
मकैमा काहीँ काहीँ चाहिँ यस्तोमा आउँछ
बोटै छ नि, बोटै भएर गयो क्या।
पत्ताहरू त हुन्छ, धान चामल पनि आउँछ सानो सानो आउनु त, तर मकैको दाना त लागेको हुन्छ नि।
होइन। जस्तो यहाँ धान चामल त आएको हुँदै हुँदैन होइन, त्यो कुनै कुनै बिग्रेको सानोमा। तर यो त अनौठो भएन त यो, हेरौँ त
सिधा पार्नु त त्यो ऊ पर गएर
यो। अनि यो त अनि अचम्मै हो नि त। ल हेर्नु त अब
कत्रो। अब उत्तिकैमा अरू मकै यहाँ तल एक मान्छे पनि नपुगी फल्या छन्।
अरू अब यति तलमा यो फ्र्याक्क फलाएको छ।
12 दसी 7 32 बिघा झापा।
झापा भन्ने ठाउँमा अब यस्तो खालको बोट देखियो। अब यो अन्त पनि छ कि अब हाम्रोमा त यस्तो फलो
छक्क पर्नुभयो सुरुमा देख्दा।
यो अनौठो अनौठो देखेँ क्या मैले। अब यो मकै हो कि के हो कि, अब यो सबैले हेरेर चाहिँ यो के। अब उहाँ माथि पनि त्यस्तै रूप लिँदैछ, टुप्पामा पनि त्यस्तै रूप यहाँको जस्तै लियो नि त होइन। अरू चाहिँ यसरी अब यस्तो हुन्थ्यो। अब त्यो चाहिँ ठ्याक्कै फेरि घोगै जस्तो भएर त्यो रूप लिँदैछ माथि टुप्पामा। फेरि मैले अस्ति त देखाएको थिइनँ, यसपालि पो यसो आएर भाँचेको त यस्तो देख्यो। एक हात त तल्लै छ, यो त एक बाँध छ नि त यति लामो
मकै यसपालि राम्रो फलेछ ल।
होइन। मैले यो रोप्न चाहिँ बाक्लै रोपेको हो, यो 9-10 किलो बिउ रोपेको यहाँ यतिमा। अनि
अब यो टुप्पा भाँचेर पसिला घाँस सुकाएर राख्ने।
सुकिहाल्छ। अनि अब खसी बाख्रा पाल्नु पर्यो। आधुनिक किसिमका खेती प्रणालीलाई अवलम्बन गर्ने हो भने जीवनस्तर उठ्थ्यो, तर त्यस्तो गर्न सकेन के सरकारले। प्रदेशमा एउटा कृषि मन्त्री अनि माथिको एउटा कृषि मन्त्री भएपछि त एउटा क्षेत्रमा दुईवटा कृषि मन्त्री भयो नि त। तर त दुईवटा कृषि मन्त्रीले पनि काम गरेन, त्यो चाहिँ विशेषज्ञ नै भएन छ। त्यस कारण विशेषज्ञ किसिमको अन्तर्राष्ट्रिय ठाउँमा डुल्न जाँदा पनि कम्तीमा अर्को देशमा कस्ता कस्ता चिज फलाएर त्यहाँका मान्छे स्वावलम्ब भएछन् भन्ने कुराको ज्ञानै छैन क्या। यहाँ चाहिँ कुनै काम गर्यो भने त्यत्तिकै फजुल किसिमका आयमूलक नहुने किसिमका काम गरेर चाहिँ सबै मान्छेलाई दुखी तुल्यायो।
कै नि हो कि तर त्यो
माथि जमरा आएको छ अरे, भित्र दाना छैन भने जस्तो नि कुरा थियो। यो चाहिँ अचम्मकै भयो, यहाँबाट सुरु भएर यहाँ गयो, अरू यहाँ मकै लागिसके, मकै लागेको देखिसक्यो, यहाँसम्म मकै पाकी के अरे सुत्ता लाग्यो अरे, मकै सुकिसक्यो।
यो मकै ल्याएन त।
यसको चाहिँ बोटै छ, अझै बोटै छ, कति अग्लो अग्लो। ल यहाँ पुग्यो, यहाँ पुगेर अनि मकै यहाँ लाग्यो। यहाँ मकै लागिसकेपछि यो मकै फल्छ होला भनेको हाँगा पो भएर गयो ल।
जानु दाबा लिएर जानु एकमाल
यो अहिले न एकछिन भएको
ल हेर्नु त, आम्मामामा कत्रो हौ यो।
तलको फर्का न त कुरो शीत हुँदा के गर्छ, शीतले केही गर्दैन नि। एक हातको मात्रै रहेछ।
यो चाहिँ कृषि विज्ञलाई सोध्नु पर्यो क्या यो के हो भनेर, यस्तो किन हुन्छ भनेर। केही होला नि त, वैज्ञानिक कारण त होला।
यो बोट पनि यो सानो हो त, लु हेर्नु त, यो फेरि देखिएको थिएन हौ, कसरी यस्तो भएछ क्या
बोटै यति लामो, यो लामो बोट भएर पनि यस्तो बिग्रियो हो कि?
होला हौ, यो अर्को बोट भएर नि।
त। बोटै हेरौँ त लु कहाँ छ। यो त घरको टाँडभन्दा पनि माथि।
आम्मामा, बाँस जत्रो छ हौ, बाँस जत्रो मकै। ल, बाँस जत्रो मकैको बोट,
कसरी आयो, कसरी आयो यस्तो यो? फेरि यो अहिलेसम्म मैले देखेँ
दुई मान्छे भन्दा नि अग्लो छ नि त यो त
अग्लो छ नि
दुई मान्छे चाहिँ होला अब त्यति त्यहाँ चढ माथि दुई मान्छे,
छ नि।
यो त, अनि घरको टाँडभन्दा पनि माथि छैन
दुई मान्छे त छ।
अनि यो सुरुमा देख्दा छक्क पर्नुभएको, पहिले देख्नु भएको थियो होला नि।
थिएन। म यसरी लुच्दै आएँ, अनि अब मकै यस्तै लडिए, जम्मै लडेकै थिएँ।
हिजो टुप्पा काट्दै आउँदा देख्नु भएछ नि, उहाँसम्म त मैले पनि काटेँ, हिजो म आइनँ नि त।
अनि यसरी यहाँ लुसेर यसो यसो गर्छु, यस्तो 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 छ अरे। अनि पो म छक्क, अरे क्या हो यस्तो भने यसरी ताने क्या यसरी, बाफ्रे क्या हो यस्तो भने क्या म त। लु हेर्नु त अब यो। अनि यस्तो गरेर यस्तो उचालेर अनि यता गएर यसो हेरेको त बाफ्रे यो त बोट।
चिया बनाएर खाने पनि जस्तो देखाएको थियो, विदेशतिर खुब बिक्री हुन्छ अरे यो जुका।
यो मलेसियामा चाहिँ अब हामीले जुङ्गा त होइन, यसको सानो खोयो त मकै नि त्यस्तो हुन्छ कि त्यो चाहिँ सब्जी खान्छन् भनेर बजारमा बिक्रीमा आउँथ्यो हौ।
खोया पनि बिक्रीमा आउँथ्यो होइन, सब्जी खाने
खोया होइन, त्यो सानो हुन्थ्यो, त्यसको
कलिलो हुन्थ्यो होला नि।
कलिलो हुन्थ्यो, त्यो चाहिँ सब्जी खान्छन् भन्दै खोइ हामीले चाहिँ खाएनौँ अब के।
यो जुगा पनि निकालेर यसलाई सफा गरेर अनि ग्रिन टी खाए जस्तो नि, तातो पानीमा हालेर यो सरक्क यसबाट निस्केको जुस खाएर खै स्वास्थ्यवर्धक हुने के हुने भएर होला, यस्तो पनि भिडियोहरू देखिरहेको थियो।
यो जुङ्गा के को दबाई अरे त? यो पाकेपछि कि अहिले काँचैमा?
खोइ यस्तै कलर त यस्तै यस्तै देखिन्थ्यो।
यो के को दबाई अरे भन्दा रहेछ
त्यही त, यसलाई सफा गरेर एकचोटि खाएर हेर्नुपर्ने होइन, टेस्ट गर्नुपर्ने कस्तो हुन्छ।
यो मकैहरू खाँदा पनि यस्तो जुङ्गो खानु अरे क्या,
त्यही त, यो औषधि गुण होला क्या यसमा, औषधीय गुण
औषधि अरे, औषधि अरे, यो ठुलै औषधि रहेछ क्या अब यो।
केही होला। ल, आज यस्तो मकै देखियो, अब धेरै हेरिसक्यो, कति हेर्नु होइन। यसलाई अझ नजिकबाट हेर्दा
यो त मैले अचम्मै देखेको, यो सबैलाई देखाउनु पर्ने। काँचो पनि एकाध भन्दा छैन भन्ने कुरा गरेँ कि, अनि मैले एकाध त होइन
यो मकै नभएर बोटमा परिणत भयो, सुत्लो लाग्यो बोटमा परिणत भयो क्या, यसको कुरो यही भयो।
यो गएको गयो भयो क्या, त्यसले त्यो अर्कै रूप लिएर गयो क्या त्यसले।
ल, मुख्य बोट माथि गयो, दुईटा सुत्ला लागेर यसरी। यो यस्तो सानो सानो त पहिला देखे जस्तो लाग्छ, तर यति लामो भएको चाहिँ देखाएको थिएन।
सानो सानो त हुन्थ्यो।
त्यही सानो सानोको विकसित रूप जस्तो भनौँ न। प्रकृतिमा अनेक अनेक देख्न पाइन्छ नि त। अब यसरी खेतीपाती गरेपछि यो फाइदा बेफाइदाको कुरा चाहिँ अलिकति बताइदिनु त,
अब यो
कतिको फाइदा हुन्छ कृषकलाई? कृषक मारमा परेको भन्ने सुनिन्छ, लगानी र उत्पादन अनि बिक्री गर्दाखेरि आउने नाफामा एकदमै ठुलो अन्तर छैन भन्ने कुरा छ, झन्डै झन्डै उस्तै हुन्छ अरे, किसानहरू त मरे भन्ने कुराहरू, मारमा परेका छन् भन्ने छ, अनि विदेशबाट आयात हुन्छ, स्वदेशको भाउ हुँदैन भन्ने कुरा छ।
फेरि यो
यो बताउँ त तपाईँको अनुभव।
यो त नेपाल सरकारले नि यो सबैभन्दा किसानलाई मारमा पारेको चाहिँ। अब नेपाल सरकारले कम्तीमा हेरेर किसानलाई चाहिँ अब राम्रो उत्पादन गर्नको लागि उत्प्रेरणा गर्ने, मल बिउदेखि लिएर हरेक कुराहरू आफ्नै देशमा उत्पादन गर्ने। अब बिउ किन्न जाँदाखेरि अब इन्डिया जानुपर्छ, गाली खान्छ। कम्तीमा अब किसानलाई चाहिँ राम्रो बजार भाउ दिने किसिमको छैन, लुट पर्ने छ क्या यहाँनिर, लुटा। अब किसानसँग हुन्जेल भाउ हुँदैन, किसानबाट सकेपछि भाउ हुन्छ। त्यसले गर्दा किसान चाहिँ मारमा छ क्या। सही भाउ दिने, सही उ गर्ने हो भने त किसानलाई फाइदा हुन्थ्यो नि।
अब देश कृषि प्रधान छ, काम चाहिँ लुट प्रवृत्ति छ, त्यसले गर्दा किसान पुरै मारमा।
ए लगानी गर्नुभएको छ नि जति ठ्याक्कै नडाटिकन के कति फाइदा हुन्छ,
लगानी र त्यो
कति लगानी हुन्छ, कति फाइदा हुन्छ
अब बिघामा 50,000 जति लगानी हुन्छ एक बिघामा मकैका लागि।
एक बिघामा मकैका लागि सबै गरेर एभरेजमा औसतमा 50,000 घटीले हुँदैन
सब औसतमा अब आम्दानी 50,000 घटीले हुँदैन,
भनेपछि एक बिघामा मकै खेती गर्दा 50,000 रुपियाँ पहिला लगानी गर्नु पर्यो।
लगानी हुनु पर्यो। अब त्यस
के केमा लगानी गर्नुपर्छ सुरुबाट?
अब जोत्ने कुरा, मल, बिउ, पानी, अनि अब श्रम गर्नु पर्यो। अब यसका सबै कुराहरू अब गाडीदेखि लिएर सबै कुराहरू लाउँदा अनि आफू खटेको चाहिँ हिसाब हुँदैन,
आफू खटेको हिसाब गर्दा झन् बढी हुने भयो, 50,000ले भ्याएन।
झन् बढी हुने हो, भ्याउँदैन,
ए ट्र्याक्टर लगाएर जोत्नु पर्यो। अब अहिले हलो जोत्ने, गोरु राँगा जोत्ने चलन हरायो होइन।
चलन हराइहाल्यो।
ट्र्याक्टरबाट फाइदा हुने भएर कि मान्छे अलि धेरै सोखिन भएर हो कि अथवा गाई गोरु पनि त राँगाको पनि त भाउ धेरै महँगो थियो, एकपटक त 1 लाखै पर्छ भन्थे एक हललाई।
सोखिन भएर अब मान्छेले सुविधा माग्यो नि त, अब राँगा जोत्न सक्दैन। अब मान्छेले राँगा जोतेर हिजो काम गर्थ्यो, आज काम गर्दैन।
राँगा जोत्दा भन्दा ट्र्याक्टरबाटै फाइदा पनि भयो होला नि। राँगालाई वर्षभरि पाल्नु पर्यो, घाँसपात गर्नु पर्यो,
फाइदा त होइन, घाटा हो नि। अब राँगा पाल्दाखेरि पैसा बढेर जान्थ्यो, तर अब जोत्न सकेन मान्छेले, गाह्रो भयो, गर्मी।
गाह्रो भयो काम, गर्मी होइन।
अब मान्छेलाई सुविधा चाहियो नि त। अब ट्र्याक्टर्स भनेको सुविधा हो, खोर्रो आएर जोत्छ एकै दिनमा सबै।
अनि हामी यहाँ अब लगानीको कुरा गर्दैथ्यौँ कि 50,000 लगानी हुन्छ एक बिघामा भन्ने कुरो भयो।
50,000 लगानी हुन्छ, 1 लाखको मकै फल्छ।
तपाईँ ढाँटेर बोल्नु भएको त होइन नि?
अब इन्डियाबाट बिउ ल्याउँदा कम्तीमा 4,000सम्म, 4 किलोलाई किलोको 1000सम्म बिउ पर्छ। अब एक बिघामा 20 किलो बिउ लागिहाल्यो,
20,000 त बिउै लाग्यो नि त।
20,000 त बिउै लाग्यो।
ए अनि
अनि अब 20,000 बिउ लागेपछि त्यस पछाडि त अनि मल कता छ, जोताइ कहाँ छ, पानी कहाँ छ, औषधि कहाँ छ, होइन?
हामी यहाँ कुराकानी गर्दैछौँ कृषि लगानी र फाइदा।
बोर्ड पनि यहाँ मकै हेरौँ त पहिला, यो मकैको अनुसन्धान। यहाँ एउटा मकै हेरौँ न,
होइन, यस्तो त मैले देखेको थिएँ नि त।
यहाँ आएर छेउमा पो हेर्नुपर्छ त, त्यहाँ के हो यो भनेर चाहिँ अलिकति
होइन, भो फल्नु पर्ने
छेउमा आउन, उहाँ पर गएर उचालौँ।
त्यो भो, त्यहाँबाट फेरि नयाँ बोट आउनु पर्ने, यो के हो अचम्म यस्तो?
त्यही त।
त्यही त अचम्म।
तपाईँ यहाँ कहाँबाट आउनुभयो टुप्लुक्क फेरि?
म यहाँ ढोड काट्दै आएको हो, मेरो यहाँ मासतिर नजिकै हो।
तपाईँको नि यहीँ हो खेत? ल ठिक छ, हामी कुरा गर्दैथ्यौँ लगानीको है। 20,000 त बिउमै गयो।
20,000 बिउमै गयो। अब मल भनेको कम्तीमा एक बिघामा डिएपी र युरिया गरेर कम्तीमा कति बोरा, 4-7 बोरा जति त, 7 बोरा त मलै लाग्यो।
7 बोरालाई कति पर्यो त?
त्यसमा भनेको 2 बोरा डिएपी राखिदिउँ 5,000, अरू 5 बोरा युरिया राखिदिउँ 5,000,
10 भयो।
10,000,
अनि अहिलेको बिउको 20ले 30,000 भयो।
30,000 भयो। अब त्यसमा
अनि खनजोत ट्र्याक्टर लाउनु पऱ्यो, कतिचोटि खन्नु पऱ्यो।
अब ट्र्याक्टरले एक बिघा जोत्दाखेरि कम्तीमा
जे होस् ल, अब 50,000 लगानी हुँदो रहेछ होइन। उहाँले भने ठिकै हो, 50,000 एक बिघामा 50,000 लगानी हुन्छ अरे मकै लगाउनको लागि, मकै खेती।
अझै बढी हुन्छ। आफूले
लगभग एभरेजमा त्यस्तै हो,
आफ्नो श्रम जोडिएको हुँदैन अझै त्यसमा,
श्रम नजोडिकन 50, श्रम सबै जोड्दाखेरि भनौँ न 60 भनौँ।
अझै बढ्छ।
अब यो एक बिघामा कति फल्छ त यही हिसाबले? यो तपाईँको यो अहिलेको फलाइले कति फल्ला?
अब यो एक्चुअली थाहा हुँदैन, अब 100 मन भनौँ न।
100 मन फल्छ? 100 मन हुन्छ एक बिघामा। अब यो फलाइले कि बढी हुन्छ कि कम हुन्छ?
त्यस्तै हुन्छ 90-100 मन।
जो 100 भनेको म्याक्सिमम् हो त्यसो भए 90देखि,
100 मन।
90देखि।
ल 90 नै राखौँ, अहिले किन धेरै राख्नु होइन।
90 राख्दाखेरि अब भाउ हुन्छ त्यही भनौँ न 1000-1200।
एक मनको, एक मन भने 40 किलो,
40 किलो। अब हामीले 1 किलो बिउ किनेर ल्यायौँ 1000मा, अब मकै एक मुन चाहिँ 40 किलो चाहिँ 1000मा बेचेपछि फाइदा हुन्छ कि घाटा हुन्छ, ती माथि बस्ने मान्छेलाई चाहिँ सुनाउनु पऱ्यो क्या।
40 किलोको 1000 पऱ्यो।
जो सरकारमा बसेको छ, जो कृषि मन्त्री छ, जो ठुलो मान्छे छ, जो हेभी वेटको भन्छ, त्यसले सुन्नु पऱ्यो क्या। कसरी किसान मार्कामा छ, कसरी विदेशिएको छ मान्छे, कसरी दुखी छ भन्ने त त्यसले ज्ञान गर्नु पऱ्यो नि त। आज नेपालमा हाम्रो शिक्षा, सबैभन्दा पहिला शिक्षाको कुरो आयो। शिक्षा पढ्छ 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 र डिग्रीको सर्टिफिकेट गोजीमा हाल्छ अनि कुखुराको अन्डा टिप्न जान्छ।
त कुखुराको अन्डा टिप्नु पऱ्यो भने किन डिग्रीको सर्टिफिकेट चाहियो त उसलाई? उसले त कम्तीमा कुनसँग विज्ञ हुन खोजेको छ त्योसँग विज्ञ हुनु पऱ्यो नि त मान्छे। कोही मान्छे खेलाडी बन्छ भने खेलाडी बनाउनु पऱ्यो, कोही शिक्षक बन्छ भने शिक्षक बनाउनु पऱ्यो, कोही कृषिसँग आधारित हुन्छ भने कृषिमा लानु पऱ्यो, होइन? कोही चाहिँ अब तपाईँको यो अर्को गायन पेसातिर जान्छ भने गायन पेसामा लानु पऱ्यो। त्यसो गरेर अगाडि बढायो भने पो हाम्रो देश बढ्छ त।
ल ठिक छ। अहिले हामी के कुरा गर्दैछौँ भने 90 मन कम्तीमा फल्छ
फल्छ। अब 90 बुनको ल 1200ले राखिदिउँ, कति भयो पैसा?
भनेपछि करिब करिब 1 लाख रुपियाँ भनौँ न, किनभने 95 मन 100 मन पनि हुनसक्ने भयो, 90 त कम्तीमा हुन्छ नि त।
एक बिससम्म हुन्छ एक बिघामा, 1,20,000सम्म 1200 भाउ भयो भने
1,20,000सम्म हुने रहेछ, 50,000 लगानी हुने रहेछ, त्यसमा अब श्रम राख्थ्यौँ 10,000, 60 भयो भनेपछि ठ्याक्कै आधी लगानी गरो आधी फाइदा, जति लगानी गरो त्यति फाइदा रहेछ।
आज त्यति फाइदा। त्यो पनि अब सिजनमा आफूले त्यसलाई चाहिँ हावापानी प्रकृतिले जोगाइदियो भने हुने कुरा भयो। अब प्रकृतिले
पसिना आएर बिरुवैमा सबै लतारिदियो भने सकियो, हावा आएर लतार्यो भने सकियो, खडेरी पऱ्यो भने सकियो।
बिरुवै लतारिदियो, हावा आएर बोटै लतारिदियो भने त यसको त स्वभाव हुन्छ। त्यसकारण यो रिक्सी खेल छ क्या, रिक्सी गेम। यो गेमै रिक्सी हो, हुन्छ या हुँदैन।
रिस्क त हरेक ठाउँमा छ।
त्यही भएर मान्छेले कोही साल हुन्छ राम्रै हुन्छ, कोही साल हुँदैन अनि घाटा हुन्छ। जस्तो एक साल भयो अर्को साल भएन भने त्यही बराबर भयो फेरि। त्यसरी चाहिँ किसान डुबो क्या।
अनि तपाईँ फेरि यता कृषि मन्त्रीसँग अलि गुनासो पोख्दै हुनुहुन्थ्यो होइन? कृषि मन्त्रीहरू त फेरिरहन्छन्, कहिले कुन पार्टीका, कहिले कुन दलका, कहिले कुन व्यक्ति, कहिले कुन व्यक्ति। यहाँ अब मन्त्री सरकार नै 6-6 महिनामा उस्तै परे 2-3 महिनामै फेरिन्छ होइन? अब कसलाई के भन्नु छ र? तर अब के गर्दै हुन्थ्यो त यो अब देशको राजनीति पनि तपाईँ निहालिराख्नु भएको छ।
अब यो के छ भनेदेखि यहाँ गाउँ सभादेखि राष्ट्रिय सभासम्म चल्छ हाम्रो देशमा। सभा त कति छन् छन्, अब त गिनेरै सकिँदैन। त्यसमा पनि अब कृषि मन्त्री भनेको चाहिँ कमन कृषि मन्त्री, अब के प्रदेशमा एउटा कृषि मन्त्री छ अनि गाउँपालिकामा पनि कृषिको हाकिमहरू बस्छन्, अनि त्यहाँबाट लिएर प्रतिनिधि सभामा पनि एउटा कृषि मन्त्री त राखेको हुन्छ। तर त्यो कृषि मन्त्रीलाई चाहिँ यो देशमा के के चिज फल्छ, कस्ता कस्ता चिजहरू चाहिँ उत्पादन गर्ने हो भन्ने कुराको ज्ञान हुँदो रहेछ। कम्तीमा त्यसलाई पनि ज्ञान भएर आधुनिक किसिमका खेती प्रणालीलाई अवलम्बन गर्ने हो भने त हामी त अलि सुलभ हाम्रो जीवन चाहिँ जीवनस्तर उठ्थ्यो। तर त्यस्तो गर्न सकेन के सरकारले। प्रदेशमा एउटा कृषि मन्त्री अनि माथिको एउटा कृषि मन्त्री भएपछि त एउटा क्षेत्रमा दुईवटा कृषि मन्त्री भयो नि त। तर त्यो दुईवटा कृषि मन्त्रीले पनि काम गरेन, त्यो चाहिँ विशेषज्ञ नै भएन छ। त्यस कारण विशेषज्ञ किसिमको अन्तर्राष्ट्रिय ठाउँमा डुल्न जाँदा पनि कम्तीमा अर्को देशमा कस्ता कस्ता चिज फलाएर त्यहाँका मान्छे स्वावलम्ब भएछन् भन्ने कुराको ज्ञानै छैन क्या। यहाँ चाहिँ कुनै काम गऱ्यो भने त्यत्तिकै फजुल किसिमका आयमूलक नहुने किसिमका काम गरेर चाहिँ सबै मान्छेलाई दुखी तुल्यायो। जस्तो विदेशमा एउटा बच्चाले कुनै प्रयोग गरेको चिज चाहिँ अरू देशमा गएर बिक्री हुन्छ, हाम्रो देशमा चाहिँ प्रयोग भएका चिजहरू चाहिँ माटाका बनाउने अनि फ्याँकिदिने, त्यस्तो प्रचलनले गर्दा कुनै किसिमको उन्नति भएन। त्यो उन्नति गर्नको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्यो। सरकारले पनि कृषि मन्त्रीले कृषिमा दिनुपर्यो, स्वास्थ्य मन्त्रीले स्वास्थ्यमा दिनुपर्यो, शिक्षा मन्त्रीले शिक्षामा दिनुपर्यो, उद्योग मन्त्रीले उद्योगमा दिनुपर्यो। त्यसो गऱ्यो भने चाहिँ हामी अलिकति जीवनस्तर माथि उठ्न सक्छ। त्यस्तो हुन सकेन हाम्रो देशमा।
अरू केही भन्नु छ त अब?
अरू केही छैन, अब सरकारले नै गर्ने हो सबै कुरा। अब हाम्रो पहुँच हुँदैन। सरकारले पहुँच पुर्याएर चाहिँ कुन ठाउँमा के उत्पादन हुन्छ र हामी जीवनस्तर उठ्छ भन्ने कुरा चाहिँ ज्ञान हुनुपर्यो। यति हो मेरो कुरा।
ल यहाँलाई धेरै। अब तपाईँको परिचय पनि दिनुहोस्।
मेरो नाम गणेश प्रसाद सङ्ग्रौला, 12 दशी 7, 32 बिघा झापा, कृषक।
कृषक। ल आज अनौठो मकै देखाउनु भयो।
आज मेरो खेतमा अनौठो मकै फलेछ। अब यो के फलेको हो, अब यो कस्तो चिज हो, के भएर यस्तो भयो, यो मकै हो कि अर्कै चिज हो, यो चाहिँ ज्ञान भएन। बा दबाई हो, औषधि हो कि बा
दाना लगाएको छैन,
दाना लागेको छैन। बोट पनि हेर्दाखेरि अब
दाना लगाएको छैन, बोट हेर्दाखेरि दुईवटा हाँगा छुट्टिएर गयो मकै लाग्ने ठाउँबाट होइन।
बाँस जस्तो छ, त्यो पनि अनौठो किसिमको एक्स्ट्रा।
त्यही त एक्स्ट्रा भन्नुभयो र अनि यो हेरौँ कस्तो रहेछ देखाउँ भनेर नि।
हुन्छ,
ल ठिक छ। अब त्यसो भए तपाईँको जति लगानी भयो त्यति फाइदा पनि हुने रहेछ।
लगानी भन्दा
तर 6 महिना कि कति लाग्छ यो मकै फल्नलाई?
यो मकै फल्नलाई ठ्याक्कै 7 महिना लाग्ने रहेछ।
7 महिना।
मङ्सिरमा रोपेको अब वैशाख जेठमा मात्रै भाँचाइ हुने रहेछ।
जस घाटामा त रहेन रहेछ, किनभने 50,000 लगानी भयो भने 50,000 पैसा आउने रहेछ बेचेर। श्रम पनि जोडियो हामीले त्यसमा 10,000 जति जोड्दाखेरि हुन त पुग्दैन नि 10,000को श्रमले।
कहाँ पुग्छ यो, अब त दैनिकी खट्नुपर्छ, दैनिकी आउनु पर्यो, दैनिकी हेर्नु पर्यो।
जस घाटा रहेन रहेछ, त्यत्तिकै बस्नुभन्दा अब खेतबारी छँदैछ गरौँ भन्दाखेरि चाहिँ हुने रहेछ, त्यति मात्रै हो।
त्यसो त सरकारले पनि यसमा अलिकति ध्यान दिने हो भने त मनकै आय आर्जन हुन्छ नि, तर अब सरकारले यसमा लगानी गर्ने होइन, जितेपछि गएपछि ठुला कुरा गर्ने हो, म जति जान्ने कोही छैन भन्ने हो। त्यो भएपछि हामी नेपालको जनता त अब त्यसै पीडित भइहाल्यो नि।
कृषि प्रधान देश भनिन्छ होइन, यहाँ चाहिँ नेपालीहरूले खेती किसानी गर्ने, उत्पादन गर्ने गरे पनि अपर्याप्त भयो भनेर इन्डियाबाट हाम्रो अब छिमेकी मुलुक त्यही हो भारत हो, भारतबाट चामल पनि आयात हुन्छ अरे, अन्य खाद्यान्न पनि आयात हुन्छ अरे।
अब नेपालको
अनि तपाईँहरूले यो बेचेको चाहिँ कहाँ जान्छ? तपाईँहरू त बेच्नुहुन्छ नि त, धान फलाउनुहुन्छ बेच्नुहुन्छ, मकै फलाउनुहुन्छ बेच्नुहुन्छ। त्यो चाहिँ धान मकै चाहिँ पहिल्यै भारतमा जाने अनि फेरि चामल बनेर यतै आउने हो कि के हो के हो?
यो त्यो त वास्तवमा के हो भने अब नेपालबाट बाहिर जाने ऊ छैन, अब नेपालमा फल्छ अनि कुनै बेला इन्डियाबाट नेपाल आउने हो, अनि फेरि अब नेपालमा जम्मा भएपछि अनि बढी दाम व्यापारीले लिएर अनि इन्डियालाई दिने हो, अनि इन्डियाले विश्व बजारमा जस्तो मकैको पनि विभिन्न चिजहरू बन्छ नि त, जस्तो मकैको चिउरा बन्ने भयो, मकैको चामल बन्ने भयो, अब मकैबाट अन्य अरू चिजहरू रोटीहरू पनि बन्ने भयो। अब यी कुखुराको दाना,
कुखुरालाई दाना मकैबाटै बन्छ, गाईबस्तुलाई खुवाउने दाना पनि हुँदो मकैबाट।
बिस्कुटजन्य चिजहरू भनेको मकैकै परिकारबाट बन्छ। अत्याधिक राम्रो चिज त मकै हो नि, तर त्यसलाई हामी सदुपयोग गर्नै जान्दैनौँ। फलायो फलायो अनि बाङबुङ पारेर बेचिदियो। अब किसानले बाट लगेपछि लान त इन्डियाले लाने हो, त्यो इन्डियाबाट अब चिउरा बनाएर त्यसबाट अब विभिन्न परिकार बनाएर विश्व बजारमा पठाउँछ नि त उसले त,
त्यस्ता चिज बनाउने मेसिन सबै इन्डियामै छन्, नेपालमा छैनन् होला।
इन्डियामै छ। अब हामी मलेसिया जाँदाखेरि अब मकैको चिउराको दाम भनेको प्रति केजी भनेको 500 रुपियाँ हामीले देखेको।
अनि तपाईँ मलेसिया नि गएर आउनुभयो, कति वर्ष बस्नुभयो मलेसिया?
मलेसियामा 10 वर्ष बसेँ।
10 वर्षमा कति कमाउनु भयो?
कमाइ त अब त्यस्तै हो, अब यसो 2-4 कट्ठा जमिन जोडी अब नेपालमा कमाएर ल्याएको हो मैले, मलेसिया कमाएको यो होइन, अब त्यस्तो छ।
14 कट्ठा जमिन जोड्नु भएको छ। मलेसियाको अनुभव पनि छ। मलेसियामा चाहिँ के के काम गराउँदो रहेछ, के के गर्नुभयो?
मलेसियामा फ्याक्ट्रीको काम गऱ्यो पहिला जाँदा, फेरि अब सेक्युरिटी।
ए सेक्युरिटीमा त गयो उभियो, गेस्ट आयो सलाम ठोको, उभिँदा उभिँदा खुट्टा दुख्छ नि।
गाह्रो छ, 12 घन्टा स्ट्यान्ड बाई हो नि त्यसो त।
मलेसियामा चाहिँ के के भन्दै हुनुहुन्थ्यो अघि मकैको कुरा गर्दै गर्दा?
मलेसियामा अब हामीले मकैको ब्रान्ड हेरेको, अब हामीले चिउरा खानु पऱ्यो भनेर सोद्धा अब 500 रुपियाँ एउटा बट्टामा थियो, अब त्यो कति थियो त्यो चाहिँ याद गरिएन, तर एउटा बट्टाको मूल्य 500 रुपियाँ मकैको चिउरा।
मकैको चिउराको मिठो हुन्थ्यो?
अब मिठो नि, अब त्यो क्वालिटीदार छ नि। अब त्यो अब हामी नेपालमा छ, अब यसको के बनाउने के खाने भन्ने पनि थाहा छैन हामीलाई। फलायो सत्य बेचिदियो, कसले लान्छ कसले फाइदा खान्छ कहाँ पुर्याउँछ।
रमाइलो कुराकानी, मिठो कुराकानी, जानकारीमूलक भयो। यहाँलाई धेरै धेरै धन्यवाद। ल नमस्कार।
धन्यवाद, नमस्कार।